So guys, welcome to my YouTube channel. अनि त्यहाँबाट यो हिजोको भ्लग कस्तो लाग्यो हेरिदिनु होला गएर होइन। बिहान बिहान उठेर म चाहिँ फेरि बाहिरतिर आएको, के ल भन्दाखेरि चाहिँ यो धानभरि झारै झार आएको भनेको। अन्त दिदीहरू आइसक्यो कि खेतालाहरू लिएर, म चाहिँ त्यही हो ढिला उठ्यो। अब त्यही हो, त्यही भएर चाहिँ हल्कै ढिला आइरहेको छु म चाहिँ। कति 8 बजी होला, 8 बजीतिर बिहान बिहान आउनुपर्ने काममा। त्यहाँदेखि केही छैन, अब जाउँ। अनि के छ, कस्तो अँध्यारो घारी छ कि यता फेरि, त्यही भएर त्यस्तै अँध्यारो आइहाल्छ म त, त्यही माथि कालो। अनि त्यहाँबाट भन्न अब चाहिँ अब म जान्छु बाहिरतिर। अनि त्यही हो, तपाईँलाई हिजोको भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, आज पनि कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। त्यही हो, आम्मा, म चाहिँ आम्मा बाहिरतिर छिरिसकेँ। हेर्नु न त्यहाँ धानको त झार झार पनि कति आएको यस्तो छ धान चाहिँ चारैतिर। यो घोल भन्छ यतातिर, त्यही भएर यो घोल साइड चाहिँ पुरै धान हुन्छ बढी। अब यो सिजनमा त धानै हुने हो, अरू त केही हुँदैन। त्यही हो, के हो माटो नि कस्तो अँध्यारो आएको म त यार, आम्मा कालै आएको त यार कसम भनेको। जस्तो आयो नि आओस्, तपाईँहरू म्यानेज गरेर हेर्नु होला। अनि कालो आयो भने गोरो आयो भने म बोलेको त सुने होला नि, कालो आएन नि त्यहाँदेखि त दियो होला। यो पुरै कालो आएको कारण चाहिँ नि मोबाइल आफै टच भइरहेको थिएँ। अनि त्यसले आम्मा के हो यो पानी त, ओइ म त तर्न सक्दैन कि यार, त्यही माथि यस्तो हालतमा आएको म त। ओ my God, तर्न सक्दैन क्या म चाहिँ अरूभन्दा नि। के हो भने त उपाय लाउनु त पऱ्यो, घोडा घोडा आयो भने त सकिन्छ। त्यही हो, हाम्रो धान चाहिँ उता पारी हो, अनि यो घोल चाहिँ तरेर जानुपर्छ म। अनि कस्तो स्या स्या भएको यार त्यहीँबाट आउँदा नि, आमामा कस्तो थट। ल अब म तर्छु पऱ्यो, तर्न पऱ्यो यार। थट के हो गडेर उयो उयो झन्डै नलडेको आमा कसम यार। अब बिस्तारो तरौँ होइन। खोलाको त यो झारी झारी छ किन त, के भयो भने पानी आएको थिएन अस्ति नै, अन्त त्यो झार मात्रै बढी आयो, त्यही कारणले चाहिँ उयो डुबाउँछ क्या मलाई त यार। बगाएर लाला भन्ने टेन्सन हो क्या, तर म बगाउनु त बगाउँदैन। कति गहिरो छ भन्ने कुरा, ओ my God गहिरो छ धेरै नै यार, त्यहाँ त जानु सक्दैन म त यार। थेट कपडै खोलेर जानु पर्ला जस्तो लाग्यो मलाई त यार। के गर्नु, यस्तो त छ खोला हेर्नु न आम्मामा। थेट हुँदै घोल भन्छ खोला त होइन, यो नर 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 आयो भन्छ क्या, खै मलाई पनि थाहा छैन के आयो। अब त्यही हो, अब मैले अर्को कपडा ल्याएँ नि त काम गर्नलाई चाहिँ, यसरी फेरि हिलै हिल हुन्छ फेरि, यस्तो सेतो सर्ट लाएर आएको म, अनि यस्तो प्यान्ट लाएर आएको, अनि फेरि हिलै हिलो हुन्छ। त्यही कारणले चाहिँ अब म नै कपडा खोल्छु फेर्छु, अनि त्यहाँबाट पारी लाग्दिन्छु, भिजे पनि त्यहाँबाट त केही हुँदैन। ल अनि भेट्छु म तपाईँहरूलाई। ल बल्ल सीमा पार गर्दैछु म। हल्का तल चाहिँ मैले ट्र्याक लिएर आएको थिएँ कि, अब फेरि लामो लाएन भने त पुरै त्यो खुट्टै पासिन्छ धानले, त्यही भएर लिएर आएको थिएँ बाठो भएर जे होस् पुरै बल्ल बल्ल यार कति आम्मा उहाँ घोडा घोडा आइदिएर, घोडा भन्दा भन्दा नि माथि आएर त म हाइटी छु त्यही भएर। ल अब भेट्छु म तपाईँहरूलाई। धानबारीमा आइसकेँ म चाहिँ टक्क लाएर। अङ्कलहरूको चाहिँ धान यस्तो दामी भइसक्यो, अनि हाम्रो मात्र यस्तो छ। पानी पनि पऱ्यो म आएको कारणले त यार, म आउने बित्तिकै अनि त्यही हो, पानी पनि पऱ्यो। अब के गर्ने, अब माथिको सर्ट पनि फेर्छु, अनि मैले अर्को सर्ट लिएर आएँ। अनि त्यो गर्न जानु पऱ्यो बाहिरतिर, म नि यसो अलि लासुसु पारे जस्तो गर्छु अनि जान्छु। हाम्रो यता चाहिँ त्यो सरलग यता चाहिँ हाम्रो अङ्कलहरूको हो, अङ्कलहरूको त हरियै भइसक्यो नि आम्मा। अङ्कलहरूले त मल हालेको थियो, अन्त मल नै हाल्नु बाँकी छ। झार हेर्नु, यो ठाउँ ठाउँमा ठुल्ठुलो देखेको त पुरै झार हो त्यो। जस बिस्तारै राम्रो देख्यो। अहिले पानी परेको कारणले चाहिँ राम्रो हो, तर हामी जेनेरेटर चलाएर पानी लाउँथ्यो, त्यही पनि कस्तो फोहोर आएको। जस्तो आए पनि म्यानेज गर्नु होला, कालो आइरह होला त्यस्तै म कालो मान्छे। अनि पछाडिको ब्याकग्राउन्ड हेर्नु न, कति दामी देखा होला। त्यही माथि धान, ओ वाउ, यो ग्रिनरी टाइपको त बवाल लाग्छ मलाई पनि। यता पुरै फेरि यो छेउछेउमा त पुरै यो जङ्गल टाइपको हो कि, हेर्नु नि घारी घारी छ कि। अनि त्यता चाहिँ कुखुराको फार्म, बुङ्गुर फार्म कि माछा फार्म हो क्या हो। अहिले चाहिँ पाल्छ कि नै थाहा छैन मलाई पनि। त्यो गाइज अब चाहिँ म कपडा सपडा फेरि कामतिर लाग्छु, अनि त्यहाँबाट तपाईँहरूलाई फेरि भेटौँला। अनि कमेन्ट गर्नु होला कस्तो लाग्छ भ्लग चाहिँ, कमेन्ट हेर्दै पुरै फुल फुल भिडियो हेर्नु पऱ्यो, त्यो बिच बिचमा काटी काटी चाहिँ नहेर्नु होला सकेसम्म, किनकि फुल हेरेको मजा आउँछ। अनि त्यहाँबाट हुन त झ्याउ पनि लाग्छ होला, यस्तो यस्तो पाराले बोल्छ म, के रहरै लाग्दैन होला तपाईँहरूलाई, त्यहाँ मजै आउँदैन होला। त्यो अब आउँछ बिस्तारै, कस्तो कस्तो भ्लग आउने अब बिस्तारै आउँछ होला, कस्तो कस्तो आउने भन्ने थाहा छैन। अब कहाँ कहाँ पुग्छु, सकेसम्म भ्लग गर्छु भन्ने सोचिरहेको हुन्छु। ल त्यही हो। ठ्याक पानी पर्छ त्यहाँ, अब त झ्याउै लाग्यो नि त बाहिर जान, मलाई अल्छी लाग्छ पानी परेपछि त फेरि। आम्मा कसम हुन त अल्छी। अनि हाम्रो यो ज्यान्टरबाट पानी लाउँथ्यो, त्यहाँनिर पनि भाताङ भुतुङ भए, किनकि अनि कहिले यताउता गएर काम चलाउ हो। त्यही पनि अब म यहाँ सर्ट फेर्छु, अनि त्यहाँबाट लाग्छु बाहिरतिर। अन्त मलाई के लिएर आ भन्थ्यो, बिर्सेँ मैले, त्यही नै फेरि सोधौँ ल। अब मोबाइल बोकेर जाने कुरा भएन बारीमा, फेरि भिज्ला, पानी परिरह, अलिअलि भिजेर त काम गर्नु पऱ्यो। बिहान बिहान पसिना कति आएको त यार, थेट आमा। हुन त त्यत्रो ट्राभल गरेर आएको म वहाँ माथिबाट हिँड्दै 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 यहाँ खोला तरी तरी आएको छ त, अनि अलिअलि पसिना त आउनु परिहाल्यो नि, के छ र यही हो। ल म चाहिँ अहिले पानी लिन जान लागेको गाइज। अनि त्यहाँबाट टक्क आन्टीहरूलाई पानी तिर्खा लगाएर पानी लिन फेरि माथि जानुपर्छ, अघि नै ल्याउन बिर्सेछ मैले। अनि त्यो पानी लिएर आउनु पऱ्यो अब। अनि थुप्रै छ झार त आम्मा, कहिले उखालेर सकौँ। आज कलेज भए त कलेज जान्थेँ, गर्न पर्थेन होला मैले। अब कलेज बिदा बाहिरतिर आउनै पऱ्यो, के गर्नु गर्नै पऱ्यो होइन। अनि त्यही हो। अनि हिजो नि फेरि हिजो यहाँ मोबाइल झरेर यसो अलिअलि फुटेको कि बाहिरको बाहिरी स्क्रिन, तर केही छैन झन्। मैले अस्ति ग्लास फेरेको थिएँ यार, नत्र भने त जाने रहेछ मोबाइल डिस्प्ले सिस्प्ले। यताबाट पनि कालो आउँछ, ए के गर्ने, कालो मान्छे कालै हाल्छ। अनि त्यही गाइज थाक्यो यार, पानी लिएर आउँछु। अनि त्यहाँबाट अब त्यही हो, अब 2 घन्टा जति लाग्छ होला लगभग। भ्याउनु त भ्याइन्न, त्यही नि जति भ्याइन्छ त्यति गर्नुपर्छ। कालै छ आकाश पनि, कतिखेर पानी पर्छ भने थाहा छैन। अघि पानी पर्ला जस्तो भयो, फेरि परेन। अनि आफू त ड्रेसअप फेरि काम गर्ने बेला ड्रेसअप त चेन्ज भइहाल्छ। अब त्यही गाइज, पानी लिएर आउँछु माथिबाट, अनि फेरि अनि त्यहाँबाट गएर यसो तान्न थाल्नु पऱ्यो। प्र्याक्टिसकै प्र्याक्टिस, दुबो के अरे पुरै झार त पुरै त घाँस काट्यो भन्दा पनि चर्को छ, त्यस्तै हो। ल ए गाइज, अहिले चाहिँ नि म चाहिँ यहाँ मस्त बसिरहेको छु। अनि त्यहाँबाट खेतालाहरू मस्त गइरहेको छ त्यहाँ। त्यही हो, भ्याउनु चाहिँ भ्याएन, अब 10:30 भइसक्यो, गर्मी पनि भइसक्यो, हप्प भयो अरूभन्दा नि। अनि त्यहाँबाट एकजना आन्टी त जानु भइसक्यो, अब त्यही हो, अब जाने, अब भोलि बिहान आएर गर्ने रे। अनि त्यहाँबाट म त हुँदैन भोलि बिहान। त्यही नि मैले त गरेकै छैन, अलिअलि गरेँ मात्रै हो, हात लगाएको मात्रै। मैले त्यस्तो झार उखाल्न आउनु त आउँछ, पुरै चुड्डिने कि भन्यो थेट आमामा, हातै त रातो भइसक्यो, यो नङहरूमा मासुमा हिलो यति छिरेको नि। त्यही नि अब जानु पऱ्यो घरतिर। झार त छ, धेरै छैन यसमा त भने भित्रभित्र यति झार छ नि, यति झार छ नि आमामा। त्यही गाइज, अब घरतिर जाउँ, अनि घरतिर गएर भेटौँला, के हुन्छ बाटोतिर भेट्न सक्छ, हेर्दै जानु होला। अब let's see guys, अब म घरतिर जान्छु। अनि एउटा यता एउटा गर, उता एउटा गर, यता एउटा गर, यता पछाडि एउटा गर, कतिवटा गर हाम्रो, एउटा दुई तिन चारवटा गर, कस्तो कालो चारवटा गर चाहिँ लगभग एउटा गराको अलिकति त्यो लास्टै बाक्लो झार थियो, अनि त्यसकोमा चाहिँ अलिकति एक मेलो जति गरेको थियो। अनि त्यसमा त आमालाई उब्बरै भएर चाहिँ हातै दुख्यो। अनि फेरि यतापट्टि आएर यताको भ्याउँ न त भने यसमा पातलो छ भनेर आएको, त्यता पनि त्यस्तै रहेछ भित्रभित्र चाहिँ, के गर्ने यस्तै चाहिँ गाह्रो छ। अब चाहिँ म पनि लाग्छु घरतिर, अब त्यही गाह्रो भइसक्यो। हुन त घाम पनि लाग्ला जस्तो भइसक्यो, आकाश अलिकति उज्यालो उज्यालो हुँदै आइरहेछ, अघि कालो थियो, अब मस्ती गरौँ हुन थालिसक्यो। त्यही गाइज, अब चाहिँ मन टक्क पाराले घर जान पर्ने हुन्छ। अनि त्यहाँबाट घर सर गएर चाहिँ अनि खानसाना खानु पनि भोक पनि ओभर लागिसक्यो यार। हुन त 10:30 भइसक्यो। अनि त्यही हो, अब उनीहरू बिस्तारै आउँदै गर्छ, म चाहिँ लाग्छु। अनि त्यही हो, आज भ्लग कस्तो लाग्छ हेरिदिनु होला। त्यही नि, त्यही गाइज, अब म घर जान्छु। घाम पनि ओभरै चर्किन थालिसक्यो यार, हप्पै भइसक्यो अहिले त यार। आज त घाम पनि खतरा चर्केला जस्तो भइसक्यो। अहिलेसम्म बिहान पानी पर्थ्यो, अहिले एक्कासी घाम लाग्यो। अब त्यही हो, म जानुपर्ने हुन्छ घर। कपडा सपडा पनि धुनु छ यार, मैले भिजाएर राखेको थिएँ, धुनै बाँकी छ। त्यही हो, घर गएर कपडा सपडा धुनु हो, अनि यसो पल्टिनु पर्ला। अनि आजलाई चाहिँ यतैतिर भ्लग यतैतिर इन्ड गर्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्छ, के कस्तो लाग्छ कमेन्ट गर्नु होला होइन। अनि एउटा भ्लग फुल भ्लग पुरै हेरेर चाहिँ मनोरञ्जन लिनु होला कि आजको चाहिँ यो धान के गरेको हामीले यो धान गोडेको भ्लग हेरेर। त्यही हो, आजलाई यतैतिर बिदा लिन चाहन्छु गाइज। अनि त्यहाँबाट नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। त्यही हो, यति भन्दै आजलाई बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।